नमस्कार, म गोपाल तामाङ। खास त नाम त भन्नु नपर्ने थियो, तर पनि भनिदिएँ यहाँ सबै सजिलोको लागि, किनभने सबैले चिनेको हुँदैन, एउटा परिचय आफ्नो दिनुपर्ने हुन्छ। त्यस कारणले म आज एउटा आफ्नै टपिकमा एउटा भिडियो बनाउँदैछु। स्पेसल्ली भ्लगहरू चाहिँ अपलोड हुने यो च्यानलमा चाहिँ भ्लगहरू अपलोड गर्नको लागि चाहिँ अलिकति बाहिर घुम्न जानुपर्ने हुन्थ्यो। आज चाहिँ खासै त्यस्तो फुर्सद पनि थिएन र बाहिर जाने एउटा मौका पनि मिलेको थिएन। त्यस कारणले आज चाहिँ एउटा आफ्नै विषयवस्तुमा चाहिँ केही बोलौँ भन्ने मलाई लागेको छ र यो मैले बोल्नु पनि पर्छ भन्ने अत्यावश्यक भएकोले चाहिँ बोल्न खोजेको हो। अब मेरो चाहिँ खासमा मलाई चिन्ने जति पनि साथीहरू मलाई चिन्नुहुन्छ, नजिकबाट चिन्नुहुन्छ है, सोसियल मिडियाको माध्यमबाट चाहिँ मेरो नजिक भएको साथीहरू, मेरो आफन्तदेखि लिएर मेरो आफ्नो मान्छे, साथीभाइ होइन, यहाँको र देश विदेशको साथीहरूले चाहिँ म चाहिँ अब नेपाल जाँदैछ भन्ने कुरा चाहिँ अस्ति मैले जानकारी गराएको थियो। मेरो इभेन मेरो आफ्नो दुईवटा छोरी मलाई कुरेर बसिरहेको छ नेपालमा होइन, अस्तिदेखि नै लगभग लगभग अहिले त आज त 21-22 तारिक भइसक्यो। खासमा मेरो मेको चाहिँ 31 तारिकमा चाहिँ लास्ट डेट मेरो ड्युटी थियो। मैले मेको 31 तारिकसम्म ड्युटी गरेको हुँ। अनि त्यसपछि जुनको पहिलो हप्ता, फर्स्ट विक अफ जुन चाहिँ मेरो फ्लाइट हुनुपर्ने थियो, तर फ्लाइट भइदिएन। त्यसमा एउटा रिजन छ है, त्यो चाहिँ नेपालीहरू एउटा यो देशमा स्पेसली यो इराकको कुर्दिस्तान भन्ने ठाउँमा रहने साथीहरूको लागि चाहिँ, साथीहरूलाई चाहिँ मैले यो कुरा गर्नै पर्ने, भन्नै पर्ने पनि एउटा जरुरी जस्तो लागेको चाहिँ यो भिडियो बनाउन खोजेको मैले आज। खासमा म यहाँ कसरी आएँ होइन, कसरी आएँ, कसरी फसेँ, कसरी यो कम्पनीमा जोइन भएँ, अनि अहिले नेपाल जाँदै गर्दा चाहिँ कतिको मलाई गाह्रो भयो, यो प्रक्रियाहरू के के रहेछ भन्ने कुराहरू चाहिँ मैले अहिले भोगिरहेको छु, एक्सपिरियन्स गरिरहेको छु। त्यस कारणले चाहिँ मैले आफ्नो एक्सपिरियन्सहरू साथीहरूमा सेयर गर्न लागेको हुँ। अब मेरो सालाखाला नर्मल्ली भन्दा चाहिँ अब लङ धेरै लामो नभनौँ होइन, यो यहाँ देशमा कसरी आयो भन्ने प्रक्रियाहरू मैले मेरो आफ्नो भिडियोहरू बनाएको छु। अहिले चाहिँ म एउटा पोइन्ट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ अहिले इराकको एउटा रिजनल गभर्मेन्ट यो कुर्दिस्तान भन्ने ठाउँमा छु। अनि यहाँ चाहिँ म आएको लगभग 5.5 वर्ष, 6 वर्षै हुन लाग्यो, 5.5 वर्ष भइसक्यो। अनि यो 5.5 वर्ष म यहाँ काम गरिसके पछाडि चाहिँ म अहिले नेपाल जाने प्रक्रियामा छु, नेपाल फर्किने प्रक्रियामा छु। अनि यो यहाँ यो देशमा आउँदै गर्दाखेरि चाहिँ आएर कामहरू पाउनलाई कति गाह्रो साह्रो भयो भन्ने विषयवस्तुमा मैले अर्को एउटा भिडियो बनाएको छु पहिल्यै, तपाईँहरूले मेरो पुरानो च्यानल भिजिट गर्नु सक्नुहुन्छ। र अहिले चाहिँ मैले भन्न खोजेको कुरा के हो भन्दा चाहिँ म 5.5 वर्ष यो देशमा काम गरिसकेर चाहिँ म नेपाल फर्किने बेलामा चाहिँ मलाई कस्तो समस्या आयो भन्ने कुरो चाहिँ मैले यहाँ राख्न खोजेको हुँ। र त्यो समस्यामा चाहिँ हामी यहाँ नेपाल एम्बेसी नभएको मान्छेहरूलाई चाहिँ कति गाह्रो जुन कम्पनीको अधीनमा अन्डरमा म काम गरिरहेको छु, त्यो चाहिँ एउटा कम्पनी हो यहाँको, यहाँ छ त्यो कम्पनी।
खासमा कुरो के हो भने म अहिले
अनि त्यो कम्पनीको मातहतमा चाहिँ म यहाँको इन्टरनेसनल एयरपोर्टभित्रमा, यहाँ कुर्दिस्तानको अन्तर्राष्ट्रिय विमानस्थलभित्र भएको क्याफेटेरिया, क्याफे, कफी सपमा म काम गर्थेँ। मैले त्यहाँ 2 वर्ष काम गरेँ। आजभन्दा 2 वर्ष अगाडि, 2 वर्ष 1 महिना अगाडि म त्यहाँ जोइन भएको थिएँ। अनि एउटा संयोग चाहिँ मलाई के भइदियो भन्दाखेरि यो कम्पनीमा जोइन हुनलाई नै मलाई निकै गाह्रो भएको थियो। 1 महिना 2 महिना मैले वेट गर्नु परेको थियो है। अहिले यो कम्पनी छोडेर म घर जाँदाखेरि मलाई गाह्रो बनाइदियो यिनीहरूले। गाह्रो बनाइदियो भन्नाले संयोगवश भनौँ अथवा केही रिजनवश भनौँ, गाह्रो भयो, मैले 1 महिना वेट गर्नुपर्ने भयो।